राम्रो छ, एकदम राम्रो छ है।
लागु औषध विरुद्धमा भने एउटा कविता, लागु औषध विरुद्धमा भने एउटा कविता। अब मेयरज्यूको आह्वानलाई ऐक्यबद्धता जनाऊ, मेयरज्यूको आह्वानलाई ऐक्यबद्धता जनाऊ, लागु औषध दुर्व्यसन मुक्त सुन्दर धरान बनाऊ, लागु औषध दुर्व्यसन मुक्त सुन्दर धरान बनाऊ।
उहाँलाई जोरदार जोरदार तालीले धन्यवाद। म त हुनुहुन्छ।
ल, मेरो चाहिँ कविताको शीर्षक छ सुन्दर जीवन।
आफ्नो
ल, कविता यसरी सुरु हुन्छ। तिम्रा बाको सपना तिमी डाक्टर बन, तिम्री आमाको सपना तिमी बुझ्ने बन।
चेतनामूलक चाहिँ हाम्रो कार्यक्रम यहाँ भइराखेको छ। यहाँ भनिरहेछ let's make Dharan drugs free भनेको चाहिँ लागु औषध मुक्त चाहिँ धरान बनाउनुपर्छ भन्न खोज्दैछ होइन।
लागु औषध नियन्त्रण एउटा अहिलेको हाम्रो लागि धेरै ठुलो समस्याको रूपमा आएको छ। हाम्रो यहाँ धरान नगरपालिकाबाट पनि प्रारम्भ भइरहेको छ। यो प्रारम्भ भइरहेको कुरालाई अझ व्यापकता दिनको लागि हामीले गाउँ बस्तीहरूमा, चोकहरूमा अथवा चाहिँ खास गरिकन हाम्रो खोला किनारमा बस्ने भाइ बहिनीहरूलाई उनीहरूलाई चाहिँ एउटा अलिकति सम्झाइ बुझाइ गरिकन यो कुलतबाट चाहिँ बच्न, जोगिन हामीले अभिप्रेरित गऱ्यौँ। त्यसो गऱ्यौँ भने हामीलाई धेरै ठुलो उपलब्धि पनि हुन्छ, हाम्रो समाजलाई पनि फाइदा हुन्छ, राष्ट्रलाई पनि फाइदा हुन्छ र त्यो सेवन गर्ने भाइ बहिनीहरूको पनि जीवन सुध्रिन्छ। त्योतिर आज हामी लाग्यौँ भने यो सबैको लागि कल्याण हुन्छ भन्ने मलाई लाग्दछ।
गाडीले हान्छ होला, अलिकति डराउँछ। त्यो ऊ हुन्छ है, त्यो उसले हान्छ है अलिकति।
खराब हुन्छ होइन, परिवारलाई कति दुःख हुन्छ। त्यस कारणले कसैका पनि छोराछोरी यो लतमा चाहिँ नलाग्नु। उहाँको फेसबुकबाट थाहा पाएर आएको। फेसबुकमा थाहा पाइन्छ नि। त्यसले गर्दा हामीलाई एकदम राम्रो खुसी सबै। आजसम्मको वृक्षारोपण पनि राम्रो छ।
चेतनामूलक चाहिँ हाम्रो कार्यक्रम यहाँ भइराखेको छ। यहाँ भनिरहेछ let's make Dharan drugs free भनेको चाहिँ लागु औषध मुक्त चाहिँ धरान बनाउनुपर्छ भन्न खोज्दैछ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो तेस्रो हप्ता हो। पहिलो हप्ता हामी भानुचोकमा थियौँ, दोस्रो हप्ता छाता चोकमा, आज यहाँ, अर्को हप्ता विजयपुर चोकमा हुन्छौँ हामी, विजयपुरको त्यो फुटबल भएको चोकमा। धरानभरि घुमिरहन्छौँ। किन घुमेको त भन्दाखेरि चाहिँ यो लागु औषध विरुद्ध हाम्रो अभियान चलाउनु जरुरी छ। अब यो विभिन्न खालका सङ्घ संस्था चाहिँ यो अभियानमा लागेका छन्, लाग्न चाहिँ थुप्रै छन् सङ्घ संस्था। कोही सङ्घ संस्थाबाट आउनु भएको छ लागु औषध विरुद्ध यसो चाहिँ अभियान चलाउने, र्याप स्याप चलाउने हुनुहुन्छ? धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। र यसरी चाहिँ हामी विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू, सचेत नागरिकहरू, हाम्रो उपमेयरज्यू, म, सबैजना हामीले चाहिँ यसरी यो घेरालाई, यो सङ्ख्यालाई बृहत बनाउँदै लाँदैछौँ। हुन त यसो गर्दा अलिकति केही ट्राफिक जाम भएको जस्तो चाहिँ देखिन्छ, तर अब आउँदा दिनहरूमा चाहिँ हामी यो कुरालाई पनि मेन्टेन गरेर सोचेर चाहिँ अलिक ट्राफिक जाम नहुने ठाउँमा भेला हुन्छौँ। र यो भन्न हामीले के खोजेको भन्दाखेरि अब यो धरानमा सरसफाइ गरेर मात्रै हुँदैन। हामी डस्टबिन लगाउँदैछौँ ठाउँ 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 ठाउँमा, त्यो सरसफाइ गरेर मात्रै हुँदैन। हाम्रो चाहिँ नि एक खालको ठुलो समस्याको रूपमा फैलिरहेको यो चाहिँ लागु औषध दुर्व्यसन जुन छ, यसलाई पनि हामीले मत्थर बनाउनुपर्छ, यसको पनि तपाईँको चाहिँ नि समाधान खोज्नुपर्छ भन्ने हाम्रो भनाइ हो, खासमा त्यो हो उद्देश्य। र सबभन्दा ठुलो कुरा हुँदो रहेछ चाहिँ चेतना, ज्ञान चेतना। स्वचेतनाले जाग्यो भने मान्छे सुध्रिन्छ।
तर उसमा सचेतना आएन, चेतना कसले दिएन, ज्ञान उसले चाहिँ प्राप्त भएन भने त्यो मान्छे सुध्रिँदैन। त्यसले गर्दाखेरि हामीले प्रहरी लगाएर पक्राउनु, जरिवाना गराउनु, थुन्नु भन्दा जनतालाई चाहिँ यो विषयमा सचेत गराएर लागु औषध दुर्व्यसनमा हामी नफसौँ, यसमा फसेर पाउनु केही छैन, गुमाउनु सिवायहरू पाउनु केही छैन यसमा भनेर चाहिँ हामीले चाहिँ नि यसरी विशेष गरी हाम्रो नयाँ पुस्तालाई जोगाउनका लागि, जो फसिसकेका छ उनीहरूलाई सुधार्नका लागि पनि हो, तर जो फस्न बाँकी छन् ती नयाँ पुस्ता चाहिँ नफसुन् भन्न खातिर चाहिँ हामीले यसरी सचेतना फैलाउनका लागि प्रत्येक हप्ता शुक्रबार 5 बजेको समयमा हामी सहरका विभिन्न चोकहरूमा यसरी उभिरहेका छौँ। र यो अभियानलाई व्यापक बनाउनका लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, श्रोता दर्शकलाई, यो धरानको मात्रै समस्या होइन, धरान बाहिर पनि यो समस्या छ। त्यसो भएको कारणले धरान बाहिरबाट हेर्नुहुने सम्पूर्णलाई पनि म भन्न चाहन्छु, अब हामी टोल टोलबाट, घर घरबाट, परिवार परिवारबाट, सबै ठाउँबाट चाहिँ यो लागु औषधको विरुद्धमा उठ्नुपर्ने देखिन्छ। हामी प्रहरीलाई पनि अब भन्छौँ, नाकामा विभिन्न खालका तपाईँको चाहिँ सवारी साधनबाट लागु औषधजन्य चाहिँ औषधिहरू अवैध रूपमा चाहिँ तस्करी गरेर ल्याइन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। कति मान्छेहरू पक्राउ परेर थुना नै बसिराख्नु भएको छ। अझै पनि हाम्रो नाकाहरूलाई चाहिँ अझै हामी कडा गर्न लगाउँछौँ, त्यो निर्देशन, त्यो आदेश हामी दिन्छौँ। त्यताबाट पनि हाम्रो कानुनी रूपमा पनि हामीले चाहिँ यसलाई कडाइका साथ चाहिँ राज्य अगाडि बढ्छ। साथै कानुनले मात्रै सुधार्दैन मान्छेलाई, चेतनाले सुधार्नुपर्छ, ज्ञानले सुधार्नुपर्छ भन्ने एउटा अभियान सोसरह चाहिँ हामी यसरी चोक चोकमा यो चेतना फैलाउँदै पनि हिँडिरहेका छौँ। र यहाँलाई मैले फेसबुक मार्फत भनेको थिएँ, कोही कसैले यो लागु औषध विरुद्धमा अथवा लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन भन्ने खालको मनसायमा त्यो खालको अर्थ, त्यो खालको भाव झल्किने कुनै कविता, कुनै गीत त्यस्तो केही ल्याउनु भएको छ भने त्यो पनि वाचन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। कोही त्यस्तो हुनुहुन्छ? पर्सन पनि तपाईँलाई पनि एकजनाले खिचिदिन्छन् होइन, तपाईँकै मिडियामा परेन।
होइन, मलाई पर्दैन।
ल ल, हाम्रो चाहिँ नि उहाँको परिचय आफै दिइहाल्नुहुन्छ, उहाँले पनि एउटा चाहिँ नि होइन यसलाई अझै रोचक बनाउँदै लैजाउँ क्या, खालि यसरी उभिएर यो चाहिँ नि एक दुई शब्द बोलेर मात्रै भएन, अलि यसलाई अब अलिकति होइन स्पाइस पनि गर्नुपर्छ यसलाई अलिकति होइन। ल
हुन्छ, म सुरुवात गरिहालेँ। यो अवसरका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो केही दिन अगाडि मेयर साहबको यो फेसबुक पेजबाट चाहिँ धरानको जिरो पोइन्टमा आज 31 गते 5 बजे चाहिँ त्यहाँ भेला हौँ, यो आफैमा राम्रो कुरा थियो। र त्यसमा अन्तिम अन्तिममा चाहिँ मैले हेरेँ गीत कविता पनि छ भने लिएर आउनु होला। यो साह्रै गीत र कविताको माध्यमद्वारा जनचेतना, मान्छेलाई सुन्न पनि इन्ट्रेस्ट हुन्छ र जनचेतना पनि फैलिन्छ भनेर मैले बेलुकै बिर्सिन्छु कि भनेर बेलुकै मैले कोरेर टाइप गरौँला भनेर टाइप गर्नु पनि भ्याइनँ। अनि यही अब मैले हेरेर आएको थिएँ। मेरो कविता म सुरु गर्न लागिरहेको छु। कविताको शीर्षक छ सुन्दर धरान बनाऊ। केही दिन अघि गर्नुभएको थियो मेयरज्यूले आह्वान, केही दिन अघि गर्नुभएको थियो मेयरज्यूले आह्वान, लागु औषध दुर्व्यसन विरुद्ध जगाउन जनचेतना, लागु औषध दुर्व्यसन विरुद्ध जगाउन जनचेतना। धरानका 20 वडाका घर घरबाट उठौँ, धरानका 20 वडाका घर घरबाट उठौँ, लागु औषध दुर्व्यसन विरुद्ध आजैबाट जुटौँ, लागु औषध दुर्व्यसन विरुद्ध आजैबाट जुटौँ। न अघाइने न मोटाइने, न अघाइने न मोटाइने दुःख मात्र पाइने, न अघाइने न मोटाइने दुःख मात्र पाइने, कस्तो चिज रहेछ त्यो खानलाई चाहिने, कस्तो चिज रहेछ त्यो खानलाई चाहिने। पढाइ बर्बाद, स्वास्थ्य बर्बाद, जिन्दगी नै धराप, पढाइ बर्बाद, स्वास्थ्य बर्बाद, जिन्दगी नै धराप, लागु औषध दुर्व्यसनको बानी साह्रै खराब, लागु औषध दुर्व्यसनको बानी साह्रै खराब। चकनाचुर हुन्छ हजुर आमा बुवाको सपना, चकनाचुर हुन्छ हजुर आमा बुवाको सपना, जिन्दगीमा निम्त्याउँछ है निकै ठुलो दुर्घटना, जिन्दगीमा निम्त्याउँछ है निकै ठुलो दुर्घटना। अझै छ है, मलाई बोर लागिरहेछ।
होइन, राम्रो छ, एकदम राम्रो छ है।
देशको नक्सा कोर्ने हातले नसामा लट्ठिँदा, देशको नसा कोर्ने हातले नसामा लट्ठिँदा, झाडी र पुलमनी बेचमारी गफिँदा बर्बाद हुन्छ भविष्य, बर्बाद हुन्छ देश, बर्बाद हुन्छ भविष्य, बर्बाद हुन्छ देश। लागु औषध दुर्व्यसन नगरेकै बेस, लागु औषध दुर्व्यसन नगरेकै बेस। बुबा आमाले छोराछोरीलाई चुरोट किन्न लाउँछन्, आजकल त्यस्तो हुन्छ। बुबा आमाले छोराछोरीलाई चुरोट किन्न लाउँछन्, कहिले काहीँ त रक्सी खान भट्टीतिर धाउँछन्, कहिले काहीँ त रक्सी खान भट्टीतिर धाउँछन्। बुबा आमाले छोराछोरीलाई चुरोट किन्न नलाऊ, बुबा आमाले छोराछोरीलाई चुरोट किन्न नलाऊ, गाउँ बस्ती र टोल टोलमा जनचेतना जगाऊ, गाउँ बस्ती र टोल टोलमा जनचेतना जगाऊ। पार्न मात्र होइन हजुर वरिपरि रमिता, पार्न मात्र होइन हजुर वरिपरि रमिता, लागु औषध विरुद्धमा भने एउटा कविता, लागु औषध विरुद्धमा भने एउटा कविता। अब अन्तिमै मेयरज्यूको आह्वानलाई ऐक्यबद्धता जनाऊ, मेयरज्यूको आह्वानलाई ऐक्यबद्धता जनाऊ, लागु औषध दुर्व्यसन मुक्त सुन्दर धरान बनाऊ, लागु औषध दुर्व्यसन मुक्त सुन्दर धरान बनाऊ।
उहाँलाई जोरदार जोरदार तालीले धन्यवाद। र अर्को
म त पालो आउँदैन कि भनेर डर लागेको थियो कि धेरैजना आउनुभएको होला, तर ठिक्क मेयर साहबले त्यही कुरा।
होइन, आइहाल्छ, किन
नमस्कार, मेरो नाम तीर्थ कार्की, म मिडियामा काम गर्छु चन्द्रकाली एफएममा। र केही दिन अगाडि मेयरज्यूले चाहिँ यो 31 गते शुक्रबारका दिन 0 पोइन्टमा चाहिँ अब लागु औषध दुर्व्यसन विरुद्ध चाहिँ प्ले कार्ड बोकेर चाहिँ त्यहाँ जाउँ भन्नुभएको थियो। अनि मैले पनि कविता हिजै बेलुका कोरेको थिएँ, अनि पालो आउँदैन कि भनेर एकदमै चिन्ता लागेको थियो। तर मेयर साहबले नै कुरा निकाल्नुभयो, धेरै कविता रहन्छ अनि यो भन्ने अवसर पाएँ। यो भन्नको लागि त अब हामी सबै नागरिक हो, मिडियाकर्मी भए पनि हामी सबैको दायित्व हो, दुर्व्यसन मुक्त सहर बनाउने हाम्रो सबैको दायित्व हो। यसमा साथ दिनको लागि चाहिँ म कविता लिएर यहाँ आएको छु।
तपाईँ पनि भन्नु।
धन्यवाद।
ल, हाम्रो यता हाम्रो अर्को एकजना सर पनि हुनुहुन्छ, आफ्नो परिचय आफै दिएर है, यहाँ बडो रोचक हुन थाल्यो त हाम्रो यो अभियान
हो, यो चाहिँ अब यो एउटा यस्तो सहर हो कि सुन्दर भएर पनि लागु पदार्थ दुर्व्यसनले गर्दा चाहिँ एकदम अलिकति कुख्यात जस्तो जस्तो भएको छ क्या बाहिर चाहिँ।
कवितामा।
सुन्दर सहर पनि दुर्व्यसनी सहर चाहिँ एकदम भएको छ। मैले यहाँ आजै रचेको हो, छोटो छ कविता चाहिँ। कविताको मेरो नाम चाहिँ भवानी चुडाल।
अलि लाउडमा।
मेरो नाम चाहिँ भवानी चुडाल, कोशी पोस्ट अनलाइन र दिव्य रोशनी साप्ताहिकमा कार्यरत छु। र मेरो कविताको शीर्षक छ दुर्व्यसन मुक्त धरान बनाऊ। सुन्दर र शान्त धरान हुँदैछ दिन पर दिन दुर्व्यसनीहरूको सहर। बेरोजगार कुसङ्गतिले बर्बाद हुँदै अब त पिउँदैछन् जहर। यस्तै समस्या रहिरहे भयावह हुनेछ भोलि हाम्रो धरान। यस्तै समस्या रहिरहे भयावह हुनेछ भोलि हाम्रो धरान। उठौँ जागौँ सचेत भई सम्पूर्ण हामी धराने। उठौँ जागौँ सचेत भई सम्पूर्ण हामी धराने। हटाउँ बेरोजगार अनि कुसङ्गत जरैदेखि अब त। अनि मात्र दुर्व्यसनी पत्ता साफ हुँदै जुट्नेछन् धरान बनाउन। अनि मात्र दुर्व्यसनी पत्ता साफ हुँदै जुट्नेछन् धरान बनाउन। आफ्नो श्रम तागत बल आफ्नै ठाउँमा लगाउन। आफ्नो श्रम तागत बल आफ्नै ठाउँमा लगाउन। जब मान्छे बेरोजगार बन्छ, जब मान्छे बेरोजगार बन्छ उसको मन भट्किन्छ अनि कुसङ्गतले बन्छ समाजको अभिशाप। जब मान्छे बेरोजगार बन्छ उसको मन भड्किन्छ अनि कुसङ्गतले बन्छ समाजको अभिशाप। सृजना गर आफ्नै ठाउँमा स्वरोजगारका मुहानहरू। सृजना गर आफ्नै ठाउँमा स्वरोजगारका मुहानहरू, तब बन्नेछ हाम्रो सहर दुर्व्यसनी मुक्त धरान। तब बन्नेछ हाम्रो धरान सहर दुर्व्यसनी मुक्त धरान। त्यसैले सुन्दर शान्त धरान अर्को सुन्दरता थप्दै, त्यसैले सुन्दर शान्त धरान अर्को सुन्दरता थप्दै बनाऊ दुर्व्यसनी मुक्त धरान, बनाऊ दुर्व्यसनी मुक्त धरान। समाप्त। धन्यवाद।
धन्यवाद उहाँलाई पनि।
र खेती धरान 11 म वाचन गर्न गइरहेको छु। लागु पदार्थ विरुद्धको।
लागु पदार्थ विरुद्धमा नगर पुताको आह्वान। हामी धराने सबैको धरान, हामी धराने सबैको धरान। लागु पदार्थ विरुद्धको यो अभियान लागु पदार्थ दुर्व्यसनी मुक्त धरान सकारात्मक हुँदै जाओस्, सकारात्मक हुँदै जाओस् यो अभियान। सबै मिली सबै जुटी बनाऊ दुर्व्यसनी मुक्त धरान। धन्यवाद।
धन्यवाद। अरू कोही हुनुहुन्छ?
कोही हुनुहुन्छ? सकिहाल्नुभयो।
फोटो खिच्ने अरे, यहाँ आउनु अरे, यहीँ
हप्तै पछि हुन्छ, हप्तै पछि हुन्छ यो लागु औषध विरुद्धको शुक्रबारै पछि हुन्छ। अर्को शुक्रबार हाम्रो के अरे विजयपुर चोकमा हुन्छ त्यो, विजयपुर चोकमा त्यो उसमा होइन, त्यस अनि त्यहाँदेखि भन्छु म अर्को चोक कहाँ हुन्छ भनेर। चोक चोकमा भइरहन्छ क्या, एउटै चोकमा भइराख्दैन।
लागु औषध नियन्त्रणको बारेमा सरको केही भनाइहरू राखिदिनुहोस्।
लागु औषध नियन्त्रण एउटा अहिलेको हाम्रो लागि धेरै ठुलो समस्याको रूपमा आएको छ, किनभने हाम्रो समाजका धेरै युवाहरूमा यो लागु औषधको प्रभाव अथवा यसको प्रयोगको बारेमा हामी सबै चिन्तित छौँ। त्यस्ता युवा युवतीहरू चाहिँ त्यसबाट प्रभावित भएर परिवारमा, समाजमा एउटा चाहिँ चिन्ताको विषय बन्न गएको छ। त्यस हुनाले अब हामीले चाहिँ वास्तवमा अहिलेको समयमा नयाँ नयाँ कामहरू गर्ने, नयाँ सृजनात्मक विचारहरूतिर लाग्ने काम गर्नुपर्दछ। युवा युवतीहरूले अब यो एक प्रकारको लागु औषधिमा लाग्ने अथवा त्यसको सेवन गर्नाले धेरै ठुलो क्षति भइरहेको छ, समाजलाई क्षति भइरहेको छ, यो मुलुकलाई क्षति भइरहेको छ। यो हाम्रो चाहिँ मुलुकभरिकै समस्या जस्तो देखिन्छ। खास गरिकन सहरी क्षेत्रमा लागु पदार्थ सेवन गर्ने युवा युवतीहरूको चाहिँ धेरै नै बिगबिगी बढिरहेको छ। अब ती युवा युवतीहरूमा चाहिँ एउटा आत्मसंयमित हुने, यो गलत काम रहेछ, यसले स्वास्थ्यलाई हानि गर्दछ, यसले चाहिँ आफ्नो समयलाई हानि गर्दछ, यसले चाहिँ एउटा बडो सबै समाजकै बिचमा चाहिँ एउटा नराम्रो एउटा सन्देश, नराम्रो किसिमको चाहिँ काम भइरहेको छ भन्ने बुझेर उनीहरूले आफैले आत्मनियन्त्रित गरेर नियन्त्रित हुनु पर्यो। यसको निमित्त अब हाम्रा जो उत्प्रेरक सङ्घ संस्थाहरू छन्, ती उत्प्रेरक सङ्घ संस्थाहरूले चाहिँ ठाउँ ठाउँमा युवा युवतीहरूलाई अथवा खास गरी लागु पदार्थबाट बढी प्रभावित हुने व्यक्तिहरूलाई चाहिँ सडक नाटकहरू, सडक कुनै कविताहरू अथवा त्यस्ता प्रहसनहरू जसबाट चाहिँ उनीहरूको हृदयमा अथवा मनमा चाहिँ त्यसले राम्रो प्रभाव पार्न सकोस्, यो गलत काम रहेछ, हामी गलत बाटो हिँडिरहेका छौँ, अब हामीले बाटो सुधार्नुपर्छ, सुध्रिनुपर्छ, सच्चिनुपर्छ भन्ने भावना जगाउनको निमित्त हामीले बडो ध्यान दिएर काम पनि गर्नुपर्छ। अब यसको निमित्त हाम्रो यहाँ धरान नगरपालिकाबाट पनि त्यो काम भइरहेको छ। अब यो प्रारम्भ भइरहेको छ। यो प्रारम्भ भइरहेको कुरालाई अझ व्यापकता दिनको लागि हामीले गाउँ बस्तीहरूमा, चोकहरूमा अथवा चाहिँ खास गरिकन हाम्रो खोला किनारमा बस्ने भाइ बहिनीहरूलाई उनीहरूलाई चाहिँ एउटा अलिकति सम्झाइ बुझाइ गरिकन यो कुलतबाट चाहिँ बच्न, जोगिन हामीले अभिप्रेरित गऱ्यौँ। त्यसो गऱ्यौँ भने हामीलाई धेरै ठुलो उपलब्धि पनि हुन्छ, हाम्रो समाजको पनि, समाजलाई पनि फाइदा हुन्छ, राष्ट्रलाई पनि फाइदा हुन्छ र त्यो सेवन गर्ने भाइ बहिनीहरूको पनि जीवन सुध्रिन्छ। त्योतिर आज हामी लाग्यौँ भने यो सबैको लागि कल्याण हुन्छ भन्ने मलाई लाग्दछ। मेरो नाउँ प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारी हो। म महेन्द्र बहुमुखी क्याम्पसबाट सेवानिवृत्त भएर अहिले 3-4 वर्षदेखि सामाजिक सेवा, विभिन्न अरू अरू एकाडेमिक कामहरूमा म लागिरहेको छु र मैले पनि अब विभिन्न पत्र पत्रिकाहरूमा यस्ता यी लागु पदार्थ अथवा यस्ता विभिन्न दुर्व्यसनहरूबाट प्रभावित भएका समुदायका खबरहरू सुन्दा म बडा चिन्तित भइरहेको छु, चिन्तित हुन्छु र मलाई पनि के लाग्छ भने कुनै न कुनै रूपले सबै त्यस्ता व्यक्तिहरू, समुदायहरू चाहिँ सुध्रिएर एउटा चाहिँ आफ्नो जीवन सार्थक बनाउने, एउटा जीवनको सुन्दर लक्ष्यमा लाग्ने गरिदिएदेखि, त्यो गरेको खबर सुन्न पाएदेखि म मात्रै होइन, हाम्रो समाजका धेरै ठुला भनौँ गण्यमान्य व्यक्तिहरू पनि त्यसबाट खुसी हुनुहुन्थ्यो। खुसी भएर उहाँहरूलाई एउटा प्रेरणा दिने, आशीर्वाद दिने काम गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यस हुनाले यो अहिलेको हाम्रो समाजको ठुलो एउटा समस्याको रूपमा रहेको जुन चिज छ, अर्थात् लागु औषधको जुन प्रभाव छ, त्यसलाई न्यूनीकरण गर्नतिर हामी सबैजना लागौँ भन्ने म सबैलाई विशेष गरिकन अनुरोध पनि गर्न चाहन्छु।